यसमा पछिल्लो समयमा हामीले सङ्क्रमणकालीन न्यायका सम्बन्धमा कानुनलाई पूर्णता दिएका छौँ। कानुनको अपूर्णताका कारणले कामहरू अवरुद्ध भएका थिए। 9 महिना यता हामीले कानुनलाई पूर्णता दियौँ। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सङ्क्रमणकालीन न्यायको विषयलाई यो सरकारले सम्बोधन गरिछाड्छ र हामी त्यो कुरामा अगाडि बढिसकेका छौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले थोरै ठट्टा पनि गरेर भने सरकारको आयुका बारेमा, त्यो राजनीतिक कुरा हो, म यहाँ धेरै गर्न चाहन्न। म के मात्रै निवेदन गर्न चाहन्छु भने मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने र यस्ता सङ्क्रमणकालीन न्याय जस्ता देशका राष्ट्रका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको हो। सरकार दृढतापूर्वक अगाडि बढेको छ र हामी सरकारमा संलग्न राजनीतिक दलहरूका बीचमा भएको सहमति अनुसार सरकार अगाडि बढ्छ। अवधिका हिसाबले पनि, कामका हिसाबले पनि र सङ्क्रमणकालीन न्यायको विषयलाई पनि हामी सम्बोधन गर्छौँ। सिफारिस समितिले आफ्नो सिफारिसको काम अगाडि बढाएको छ। सरकारले सङ्क्रमणकालीन न्यायका निमित्त दुईटी आयोगहरू गठन गर्ने काम गर्छ, काम अगाडि बढ्छ र यी विषयहरू पनि आयोगहरूले हेर्छ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मैले यसका निवेदन गरेँ कि तपाईँहरू यो क्षेत्रमा लामो समय काम गर्नुभएको साथीहरू हुनुहुन्छ, लामो समयसम्म तपाईँहरूले अनुभव लिनुभएको छ, काम गर्नुभएको छ, यो प्रक्रियामा संलग्न हुनुभएको छ। तपाईँहरू सबैसँग मैले सहयोगको अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु सरकारकै तर्फबाट। यो सङ्क्रमणकालीन न्यायको आजको परिस्थितिलाई यदि हामीले कुनै पनि नाममा अलमल गऱ्यौँ, कुनै पनि नाममा यो अवरुद्ध भयो भने दोस्रो पटक यसलाई फेरि ट्र्याकमा ल्याउन धेरै समय र धेरै अप्ठ्यारो हुने मैले अनुमान गरिराखेको छु। हामी पटक पटक असफल भएका छौँ, फेरि हामी असफल भयौँ भने सङ्क्रमणकालीन न्यायको विषय सम्बोधन गर्ने कुरा फेरि एकपटक अत्यन्त ज्यादा अप्ठ्यारोमा पर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले सिफारिस समितिलाई सिफारिस गर्न दिउँ, स्वतन्त्र निष्पक्ष पारदर्शी ढङ्गले गर्न दिउँ, सरकारलाई आयोग बनाउन दिउँ र खास गरेर पीडित साथीहरूलाई, पीडितको पक्षमा काम गरिराख्नुभएका साथीहरूलाई र पीडितको पक्षमा संस्थाहरू बनाएर महत्त्वपूर्ण काम गरिराख्नुभएका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आयोगमै पीडितको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। अब आयोगमै पीडितको प्रतिनिधित्वको विषय पनि सिफारिस समितिसँग कुरा गर्न सकिन्छ, तर सिफारिस समिति आफ्नो प्रक्रियामा अगाडि बढिसकेको छ, सर्ट लिस्ट गरिसकेको छ। सर्ट लिस्टभित्रबाट मानिस सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था छ, उहाँहरूको मापदण्ड छ। त्यसकारण विकल्पमा पनि जानुपर्छ। आयोगमै प्रतिनिधित्व हुन सक्यो भने त्यो पनि कोसिस गरौँ। यदि त्यो हुन सक्दैन भने योपालि हामीले बनाएको नयाँ संशोधनमा ऐनमा पीडित समन्वय इकाइ भनेर गठन गरिएको छ, राखिएको छ। त्यसलाई नियमावलीमा थप प्रष्ट पारौँ, थप व्यवस्था गरौँ र पीडित साथीहरूलाई, पीडितको पक्षमा काम गरिराख्नुभएका सबै महानुभावहरूलाई यो प्रक्रियामा जोड्नै पर्छ, यो प्रक्रियामा संलग्न गराउनै पर्छ। पीडितलाई सङ्क्रमणकालीन न्यायको प्रक्रियाबाट बाहिर गरेर सङ्क्रमणकालीन न्यायको प्रक्रिया ठिक ढङ्गले निष्कर्षमा पुग्दैन।